2 महिना अगाडि मात्रै क्या एकजना मित्रले मसँग पैसा माग्यो, अनुहारको प्लास्टिक सर्जरी गर्नु छ, मलाई 20,000 पैसा देन भनेर भने। हुन त हो, आफ्नो मित्र प्लास्टिक सर्जरी गरेर राम्रो होला, झन् राम्रो होला भनेर मेरो पालो नि दया लागेर दिएँ है पैसा। अहिले त्यो पैसा उठाउन खोज्छु, त्यो साथीले चिन्दैन, को हो को हो। एउटा घरमा क्या श्रीमान श्रीमती वाद विवाद झगडा परेछ। झगडा परेपछि श्रीमतीको पालो बजारमा गएर बिख विषालु चिज किनेर ल्याएर खाएछ। बिख त खायो तर ऊ मरेनछ, बिरामी मात्रै भएछ। अनि श्रीमानको पालो झन् रिसाउँदै भनेछ, मैले कतिचोटि तँलाई भनेको कुनै पनि सामान किन्दा हेरेर विचार गरेर किन्नु। आफ्नो घर वरिपरि छिमेकमा के कस्ता केटीहरू छ भन्ने कुरो त्यो बेला थाहा हुँदो रहेछ क्या, जब फोहोर लिने गाडी सिठी बजाउँदै आउँछ नि, त्यतिखेर मेकअप नै नगरिकन खाली खुट्टा आइमे केटीहरू दगुरिरहेको हुन्छ। त्यतिखेर आइमे केटीहरूको असली रूप देख्न पाइन्छ। मान्छेहरूले क्या, एक मान्छेले अर्को मान्छेलाई रिस उठ्यो भने गाली गर्छ। त्यो गाली पनि कति प्रकारको हो, कति प्रकारको हो। कतिपय गाली त सुन्नै नसक्ने, कतिपय गाली चाहिँ सुन्दाखेरि हाँसो पनि उठ्ने के। त्यस्तै अस्ति मात्रै एकजना छिमेकीले अर्को छिमेकी घरलाई गाली गर्दै रहेछ। मैले पनि यसो ध्यान दिएर सुनेको है। त्यो छिमेकी साथीले मित्रले अर्को मित्रलाई गाली गरेको है। त्यसले कसरी गाली गरेको थियो थाहा छ? गु चपाएर तेरो मुखमा थुकिदिन्छु।
That's the funniest thing I've ever seen in my life.
एउटा जडिया क्या 3 तला माथिको छतबाट खसेछ। मान्छे त्यसरी खसे देखेर छिमेकको वरिपरि मान्छेहरू सबै जम्मा भएछ। जम्मा भएछ, मान्छेको भिड लागेछ। अनि त्यो भिडभित्रबाट एकजना मान्छेले सोधेछ, यहाँ के भइरहेको छ? अनि त्यो जडिया यसो मन्टो उठाएर, खै भाइ म त भर्खरै आइपुगेको, के भएको छ के भएको छ मलाई नै थाहा छैन। एकजना जडिया क्या टुल्ल मातेर झुल भएर हिँडिरहेको थियो। त्यतिकैमा उताबाट लास बोकेर ल्याएर छ। लास बोकेर ल्याउँछ नि, अगाडि दुईजना पछाडि दुईजना बाँसमा बोकेर लिएर आएर छ। त्यो जडिया हल्लिँदै हल्लिँदै गएर लास बोकेको ठाउँमा गएर ड्याङ्ग ठोकिएछ। ठोकेछ, त्यो लास बुङ्ग भुइँमा झरेछ। अनि मलामीहरूले त्यो जडियालाई मार पिटेछ। पिटेपछि अनि त्यो जडियाले भनेछ, तपाईँहरूले म मातेको छु भनेर किन पिट्नु भएको? जो मान्छे भुइँमा झरेको छैन उसले केही भनेको छैन। यो जिन्दगी 2 दिनको हो भन्ने मित्रहरू अलि सोचेर बोल्नुहोस् है। जिन्दगी 2 दिनको हो, त्यस्तो नि कहीँ हुन्छ? अलि सोचेर बोल्नुहोस्। 3-4 दिन पछाडि त्यो चोकतिर भेटायो भने ढुङ्गाले हिर्काएर मारिदिन्छ। मेरो एकजना मित्रले क्या बिहे गरेको 6 वर्षमा 6वटा बच्चाहरू जन्माएछ। 6वटा बच्चा र श्रीमती लिएर ससुराल गएछ। ससुराल पुगेपछि ससुराले भनेछ, के हो यो सब ज्वाइँ साहब, 6 वर्षमा 6-6वटा बच्चा भनेर ससुराले आश्चर्यचकित भएर सोधेछ क्या। अनि ज्वाइँको पालो पनि सहज रूपमा जवाब दिएछ, ससुराबा हजुरले बिहेको दिन तपाईको छोरी मेरो साथ लगाएर पठाउने बेलामा ज्वाइँ साहब मेरो छोरीको पेट कहिले पनि खाली नराख्नु है भन्नुभएको होइन? हो, त्यसैले तपाईको छोरीको पेट अहिलेसम्म मैले खाली राखेको छैन। हामी पुरुष मान्छेहरू क्या, पुरुष जाति बिहे अघि पनि बाघ नै हुन्छौँ, बिहे पछि पनि बाघ नै हुन्छौँ। तर यति मात्रै फरक हो कि बिहे पछिको बाघमाथि दुर्गा माता चढेको हुन्छ। दुर्गा माता पिठ्यौमा चढेर टुप्पीमा समातेर घुचुकमा लात्तीले हान्छ। बाघ त बाघै हो। एउटा शिक्षकले विद्यार्थीलाई हकार्दै भनेछ, नालायक, अलि पढाइमा ध्यान दे, तैँले कहिले बुक खोलेर हेरेछस् भनेछ। अनि विद्यार्थीले, सर मैले दिनङ्गै बुक खोलेर हेरिरहन्छु नि भनेछ। अनि सरले भनेछ, तैँले कुन चाहिँ बुक खोलेर हेरिस् त? अनि त्यो विद्यार्थीले भन्छ, सर मैले फेसबुक खोलेर हेरेको छु नि त। कहिलेकाहीँ त यस्तो मन लाग्छ कि घर छोडेर बेपत्ता भइदिउँ जस्तो लाग्छ कि घर छोडेर बेपत्ता, कसैले नै थाहै नपाओस् त्यस्तो बेपत्ता भइदिउँ जस्तो लाग्छ। तर के गर्नु, फेरि म सोध्छु, आफै आफैलाई सोध्छु, मेरो बानी यस्तो छ कि कोही पनि खोज्नै आउँदैन होला। आजकलको जमानाको कुरो के, बिहे हुनुभन्दा अगाडि मात्रै हो यी कुराहरू गर्ने। Rose day, chocolate day, propose day, hug day, kiss day, Valentine day. बिहे भइसकेपछि त ओइ चिया दे, भात दे, लुगा धोइदे, यो दे त्यो दे। अनि रात परेपछि सुत्न दे, सुखसँग बाँच्न त दे। एउटा घरमा लोग्ने स्वास्नी, स्वास्नीले भनेछ, ए उठ चिया बनाएर ले भनेछ। अनि लोग्ने पनि जुरुक्क उठेर रिसले सरासरी बाहिर निस्केर हिँडेछ। अनि स्वास्नीले भनेछ, ए कहाँ हिँडे त भनेछ। अनि लोग्ने पालो वकिलकोमा। अनि स्वास्नीले भनेछ, वकिलकोमा किन जाने? लोग्नेले भनेछ, तँलाई डिभोर्स दिनको लागि। अनि लोग्ने सरासरी बाहिर गयो। केही बेर पछाडि लोग्ने सरासरी घरमा आएर आफैले चिया बनाउन थालेछ। अनि स्वास्नीले भनेछ, अनि वकिललाई भेटिस् त भनेछ। अनि लोग्नेले भनेछ, अँ भेटे। अनि के के भयो त भनेछ स्वास्नीले। अनि लोग्नेले भनेछ, के हुनु नि, त्यो वकिल आफै भाँडा माझ्दै रहेछ। सबैले भन्छन् नि संसारमा सबभन्दा ठुलो आमा बुबा हो। वास्तवमा हो पनि, यो कुरा ध्रुव सत्य हो। संसारमा सबभन्दा ठुलो आमा बुबा नै हो। त्यसैले म भन्छु, हेर केटा हो, चाँडै बिहे गर अनि छोराछोरी जन्मा, आमा बाउ बन, अनि संसारको सबभन्दा ठुलो बन्ने छौ, अरू केही पनि गर्नु पर्दैन। अस्ति मात्रै यो फेब्रुअरीको 12-13 गते कुन दिन हो, एकजना मित्रले आएर ह्याप्पी हग डे भन्यो। अनि नजिक आएर हग डे हग डे गर्दै यसो गरी आयो। अनि मेरो पालो पनि भन्थे, भुत्रो पनि म हग्दिनँ। जबरजस्तीले हुन्छ? कमसेकम गु त आउनु पर्यो नि।
哎呦我的妈！
धन्यवाद हाम्रो जोक च्यानल हेरिदिनु भएकोमा। यस्तै यस्तै रमाइलो हँसाउने जोक तथा चुट्किलाहरूको अर्को भाग लिएर आउनेछु। तबसम्मको लागि बिदा चाहन्छु। नमस्ते, धन्यवाद।